अहिले फेरि हामी हाउए फिल्डमा आइरहेको छौँ। यो चाहिँ हाउए फिल्ड हो, यस्तो छ ब्याकग्राउन्ड। आज चाहिँ घाम पनि झुल्केको छैन, निस्केको छैन। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै हामी चाहिँ बिहान 4:30 बजी उठिकन घरबाट हिँडेको, अनि हामीले चाहिँ यहाँनिर 7 राउन्ड गरिसक्यौँ। नानी चाहिँ राउन्ड गर्नुहुँदैछ। म चाहिँ यहाँनिर चाहिँ भिडियोबाट चाहिँ हाउए फिल्डको यो सबै ब्याकग्राउन्डहरू क्याप्चर गर्दैछु। हुन त अस्ति नै पनि मैले अस्तिको भ्लगमा पनि मैले देखाउँदा देखाएको। अनि हामी चाहिँ एभ्री डे हाम्रो चाहिँ रुटिनै भइसकेको छ वकिङ गर्ने, वकिङ गर्दा गर्दा जगिङ त्यस्तो छ। अहिले चाहिँ म छु उदयपुर गाईघाटमा। यो चाहिँ गाईघाट उदयपुरको चाहिँ हाउए फिल्ड हो। म हजुरलाई मजाले देखाउँछु। यो चाहिँ उदयपुर गाईघाटको हाउए फिल्ड एरिया हो। यत्रो ठुलो छ, ठुलो एरिया छ यहाँनिर। हामी चाहिँ यो बाहिरको ठुलो एरियाबाट चाहिँ 7 राउन्ड गर्छु एभ्री डे, 7 राउन्ड घरबाट आइरिकन। यो चाहिँ संसद भवन हो। यो चाहिँ संसद भवन, यो चाहिँ पछाडिको भाग हो। यो चाहिँ बनिसकेको छैन। अनि यहाँनिर चाहिँ छ स्टेप स्टेप चाहिँ हाउए फिल्ड पनि, हाउए फिल्डको चाहिँ स्टेडियम। यहाँनिर चाहिँ फुटबलहरू हुन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ बाबुहरू उहाँहरू पनि एभ्री डे नै हो। यहाँनिर चाहिँ बास्केटबल खेल्नुहुन्छ, बास्केटबल भलिबल खेल्नुहुन्छ यहाँनिर चाहिँ एभ्री डे यसै गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ यसरी कोही योगा गर्नुहुन्छ, कोही यसरी वकिङ गर्नुहुन्छ। झारमा खाली खुट्टै, शीत पुरा शीतै शीत छ, शीतमा खाली खुट्टै वकिङ गर्नुहुन्छ। कोही कोही चाहिँ जगिङ पनि गर्नुहुन्छ, यसरी जगिङ पनि गर्नुहुन्छ। अनि थुप्रै आउनुहुन्छ यहाँनिर चाहिँ वकिङ जगिङ बिहानै बिहानै। हामी पनि एभ्री डे 4:30 उठिकन हामी यहाँनिर आउँछौँ। घरदेखि अलिकति टाढो छ यहाँ चाहिँ। अनि यहाँनिर छ यो एक्सर्साइज गर्ने ठाउँहरू पनि छ यहाँनिर चाहिँ। यहाँ पनि छ एक्सर्साइज गर्ने ठाउँ। सायद ऊ तलको चाहिँ यो फुटसलको लागि हो कि, जाली जाली छ वरिपरि चाहिँ। अनि एक्सर्साइज गर्ने ठाउँ पर पनि राखिदिएको छ। यहाँ हाम्रो नानी चाहिँ यहाँनिर वरिपरि वकिङ गर्नुहुँदैछ। एक राउन्ड लाउने हो नानी फेरि? ल ल ल लाउनु एक राउन्ड। हजुर हुन्छ, अँ हुन्छ हुन्छ, म आएँ। अँ हुन्छ। ल अब चाहिँ हामी घरतिर गएको, किनभने बिहानै आएको नि त। बिहानै आइसकेर पुरा वरिपरि चाहिँ एक्सर्साइज गरेर वकिङ गरिकन अब हामी चाहिँ घर जाँदैछौँ। स्टेप स्टेप पनि एकदम ठुलो स्टेप छ कि यहाँनिर चाहिँ, यस्तो छ स्टेप। अब चाहिँ हामी घरतिर लाग्यौँ। यो बाटो चाहिँ थुप्रै छ। यो चाहिँ सर्टकट बाटो होइन नानी, यताबाट छ। हामी चाहिँ सर्टकट बाटो नगएर अब हामी चाहिँ अर्कै बाटो जाने भनेर चाहिँ, किनभने टाइम छ। अब हामी जाँदैछौँ फेरि यहाँ उकालो बाँधको बाटोबाट। ओ त्यो परको चाहिँ सब्जी बजार होइन नानी?
हजुर,
अँ हाउए फिल्ड सब्जी बजार यहाँ परको चाहिँ। बिहानै पनि यहाँ हाँसहरू चढ्दैछ। ए सबै यसको भुवाहरू त यसै झार्दा रहेछ नि।
यो बतासले क्या भाउजू लछारेको त बतास होइन नि त।
यो यहाँनिर यहाँ झारिकन यसरी ठडाएर राख्दो रहेछ नि, यस्तो रहेछ। कस्तो राम्रो देखेको, घाम झुल्किँदै गरेको सिन त। घर छाउनुको लागि अनि बढाउनुको लागि नि। ए यो चाहिँ ए त्यो भएर त तल पनि पुरै राखेको रहेछ। घर छाउनु पनि हुँदो रहेछ यो, अनि बढाउनुको लागि कुचोको लागि पनि हुँदो रहेछ। यहाँ पुरै छ यहाँ। अब चाहिँ हामी बिहानको एक्सर्साइज गरिकन हावी फिल्डबाट चाहिँ घरको बाटो आइ पनि सकेको छौँ। हिँड्दा हिँड्दै यो चाहिँ घरको छेउछेउको बाटो हो। अनि एकछिन अब चिया खाजा खाइकन एकछिन रेस्ट गरिकन त्यसपछि खानाहरू पकाइकन खाना खाइकन फेरि धानको छेउछेउमा चाहिँ पुरै घाँसहरू उम्रेको छ रहेछ। त्यही भएर दिदीबहिनी एकछिन हामी फेरि खाना खाइकन घाँस काट्नु जाने। अहिले हामी आइरहेछौँ यहाँ धानबारीमा। यहाँनिर यो धानको बाला पनि लाग्दैछ, अलिअलि चाहिँ यसरी लाग्दैछ यहाँनिर धानको बाला। धानको बाला लाग्नु सुरु भयो। अनि यहाँ हाम्रो नानीले चाहिँ दुईवटा पाडाको लागि चाहिँ घाँस काट्नु हुँदैछ। घाँसहरू पनि मजाको रहेछ कि, चरम चरम काट्नु हुँदैछ यहाँनिर। यहाँ चाहिँ वरिपरि चाहिँ सबै धानबारी धानबारी यस्तो छ। नानीको दुईवटा पाडा चाहिँ ऊ पर चर्दैछ। के भएर बाख्राहरू त छक्कै परेर हेर्दैछ, कसलाई हेरेको कुनि, छक्कै परेर हेर्दैछ बाख्राहरू। दुईवटा पाडाहरू चाहिँ मजाले चर्दैछ। यस्तो छ उदयपुर गाईघाटको चाहिँ धानै धानको अहिले सिजन। यसपालि धान चाहिँ राम्रै हुने रहेछ। त्यस पानी पनि पर्यो अनि अहिले चाहिँ मजाले यो धान लाग्ने बेलामा चाहिँ घाम पनि लागेको छ नि त, त्यही भएर एकदमै राम्रो हुन्छ होला जस्तो लाग्यो। अहिले चाहिँ दिउँसो पनि भइसकेको छ। घाँस काट्नुको लागि चाहिँ यहाँ नानीसँग चाहिँ आइरहेको। मैले चाहिँ यति बेला यहाँनिर एकदम राम्रो यो धानको खेतै खेतमा चाहिँ यहाँ भिडियो चाहिँ मैले गरिरहेको छु। यस्तो दामी छ, घाम पनि चटक्क लागिरहेछ। नानीले काट्नुभएको घाँस चाहिँ मैले यहाँ बोरामा लाउँदैछु। बोरा चाहिँ ठुलो खालको बोरा हो अनि घाँस त निकै नै जाने रहेछ। नानीले चाहिँ काट्नु हुँदैछ, म चाहिँ बोरामा यहाँनिर घाँसहरू लगाउँदैछु।
घाँस काटेर एक बोरा, ठुलो बोराको एक बोरा यहाँ झुसी भइरहेछ। नानी चाहिँ पाँडा सार्नुको लागि पर जानु हुँदैछ। दुईवटा पाँडा, एउटा चाहिँ सुतिरहेछ, एउटा चाहिँ कराउँदैछ धनी देखेर होला। किला सार्नु जानुभएको। माथि नै बाँध्नु हुँदैछ नानी? माथि नै बाँध्नु हुने? ए पाँडालाई पनि किला सारिसक्यो, घाँस पनि एक बोरा काटिसक्यो। त्यसपछि हामी दिदी पनि जाँदैछौँ धानबारीको बाटो बाटो हुँदै घरतिर। ए यताबाट साइकल कुदाउँछ? ए घाँस काट्ने मान्छेले
ल ल ल ल, भाउजूले घाँस काट्नु भएको हेर्ने सबैजनाले हेर्नुहोस् है।
घाँस चाहिँ काटी खुर्किएर
गयो जोबान हुर्केर हो, कसलाई दिउँ यो जोबान आइए।
हुर्किएर ढिकढिकी ढिकढिकी। यो चाहिँ सम्झाउने बिर्साउनुको लागि है। आयो
लु लु लु, तपाईँको घाँस खाइसक्दैन लु बाबु।
घाँस
रागाले खाइसक्दैन त्यति नै।
कतातिर काट्दैछ मैले फेरि धान काटेर मार्छ होला दिदीले।
धान त होइन, बोडी चाहिँ भेट्यो भने
अन्त नि
लु लु भारी पुग्छ लु।
एक बारी पुग्यो।